नमस्कार, म श्रिमद्धभागवत गीता 18 अध्याय कोमल गीता मोक्ष सन्यास योग सन्यास र त्यागको कर्मयोगी व्याख्या भन्दछु। केशी घाती न ऋषिकेश सन्यास त्यागको सब भिन्न भिन्नै गरी तत्त्व जान्न चाहन्छु माधव। काम्य कर्महरू छोड्नु विद्वान सन्यास भन्दछन्, सारा कर्मफल त्याग्नु विद्वानले त्याग मान्दछन्। कुनै विद्वानहरू भन्छन् दोषी हो कर्म छोड्नु, कुनै भन्छन् यज्ञ दान तप कर्म नछोड्नु। अहिले सुनलौ मेरो त्यागमा जो छ निश्चय, तीन प्रकारको हुन्छ यही त्याग धनञ्जय। नछोड्नु यज्ञ दानादि गर्नै पर्दछ अर्जुन, हुन्छन् यज्ञ तप दान विद्वानका पनि पावन। आसक्ति फल छोडेर सुकर्महरू हित गर्नै पर्दछ यो मेरो हो श्रेष्ठ मत निश्चित। जात माफिकको कर्म छोड्न हुन्न कभै पनि, मोहले उसको त्याग जान्नु तामस हो भने। दुःख सम्झी डराएर कर्म छोडिदियो भने राजस त्याग भो पार्थ हुन्न त्यो फल पाउने। आसक्ति फल छोडेर सुकर्तव्य भनिकन जो कर्म गरियो त्यही हो सात्विकी त्याग अर्जुन। शुभमा न त आसक्त न विरक्त खराबमा, न शङ्क श्रीमा धीमा न सन्तुष्ट त्यो योगी जनलोकमा। न शङ्क धीमा न सन्तुष्ट त्यो योगी जनलोकमा। देहबानले सबै कर्म छोड्नलाई अशक्य छ, कर्मका फलको त्यागी सच्चा त्यागी ठहर्दछ। तिनै थरी कर्म फल इष्ट निष्ठ र मिश्रित, परत्र भोग्छ त्यागी त्यागी भोग्दैन निश्चित। कर्मका हेतु छन् पाँच साङ्ख्यमा सिद्धि खातिर, बताएका तिमी जान गर्छु म पनि विस्तार। अधिष्ठान तथा कर्ता भिन्न भिन्न ती साधन, अनेक चेष्टाकर्ताका दैव पाँचौँ त कारण। न्याय अन्यायका कर्म वाक्मुख मन देहले जब गर्छ मानिसले हुन्छ पाँच हेतु यिनै तब। यस्तो छँदा छँदै जसले नभई बुद्धि संस्कृत, मै हुँ कर्ता भनी ठान्छ त्यो केही जान्दैन दुर्मत। त जसको अहमपना छैन बुद्धि जसको अलिप्त छ, लोकै मारे पनि त्यसले न मार्दछ न बन्दछ। ज्ञान ज्ञ तथा ज्ञाता तिन छन् कर्म चोदना, कर्म सङ्ग्रह छन् उत्ति कर्ता कर्म र साधन। गुणका भेदले ज्ञान कर्मकर्ता तिनै थरी गनिन्छन् साङ्ख्यमा भन्छु ज्यौँका त्यौँ सुन बेसरे। जुन ज्ञानले विभक्त भिन्न भिन्नै पनि सारा प्राणीमा तत्त्व एक हो भन्ने जसबाट जानिन्छ सात्विकी ज्ञान जान यो। सारा भूतहरूमाथि यी सबै भिन्न भिन्न छन् भन्ने भिन्नत्वको ज्ञानलाई राजस भन्दछन्। नपाई हेतु तत्त्वार्थ भई निर्णय ढिपीको बस, सबै एक हो ठान्ने हो अल्पज्ञान तामस। आसक्ति फल छोडेर राग द्वेष नलिकन कर्तव्य सम्झी गरिने कर्म सात्विक मागन। फलसावा अहङ्कार लि दुःख अनेकन गरिने कर्मलाई नै राजसी जान अर्जुन। नहेरी न हिंसा र भविष्य अनि पौरुष मोहले थालिने कर्म जो हो त्यो जान तामस। भैसिद्धि विघ्नमा तुल्य छोडीसँग अहमपन धैर्य उत्साहले गर्ने कर्ता सात्विकमा गन। फलेच्छु रागवान लोभी हिंसात्मा अपभावन हर्ष शोक लिने कर्ता राजसी जान अर्जुन। असभ्य चञ्चले जुम्सो घमण्डी ठग आलस घाती दिक्क भई गर्ने कर्ता हो जान तामस। गुणको भेदले गर्दा बुद्धिको धृतिको पनि तिनै भेद यहाँ हुन्छन् भन्छु ल्याउ सबै सुने। प्रवृत्ति विनिवृत्ति कार्य कार्य भयावह बन्ध मोक्ष पनि जान्ने बुद्धि हो सात्विकी बुझ। अधर्म धर्मको त्यस्तै कार्यको र अकार्यको ठेगाना गर्न सक्दैनन् बुद्धि राजस नामको। अधर्मलाई नै धर्म ठान्ने अज्ञान गुम्फित सबै उल्टा सम्झने बुद्धि तामस भारत। इन्द्रिय प्राण मनका कर्मले जो स्थिर धृति गरिन्छन् व्ययका साथ ज्ञान यो सात्विकी धृति। प्रसङ्गले फलेच्छाली धर्म कामक्ष साधना गर्छ जो धृतिले त्यही हो राजसी धृति अर्जुन। मूर्ख जो धृतिले शोक मद निन्द्रा तथा भए विषाद लिन्छ त्यही जान तामसी धृति निश्चय।
सुख तिनै थरी हुन्छन् सुन तो अहिले यहाँ, अभ्यासले जहाँ रम्छ दुःख छुट्छ सबै जहाँ। पहिले विष जस्तो छ पछाडि अमृत सरी, सुख सात्विक हो मिल्छ आफ्नै बुद्धि सफा गरे। विषेन्द्रिय मिल्नाले अगाडि अमृतोपन, पछि विष सरी लाग्ने सुख राजस हो गम। आलस्य भुल निन्द्राले उब्जने सुख तामस, अघि पछि सदा जसले बेहोसै हुन्छ मानिस। छैन त्यस्तो कुनै भूमि स्वर्गदेव विषय पनि, गुणले जो प्रकृतिका छुटेको होस् पृथक बने। विप्र क्षेत्री तथा वैश्य शूद्रका यी थरी थरी, छुट्याइन्छन् सबै कर्म स्वभाव गुणले गरे। स्वभावत हो ब्रह्म कर्म शान्ति शौच तापस सम, ज्ञान विज्ञान दम र सोझाइ आस्तिकीपन। स्वभावत हो ब्रह्म कर्म बठ्याई तेज सुरिनो, नभाग्नु शुद्धमा हुक्म गर्नु धैर्य लिनु दिनु। खेती व्यापार गोरक्षा स्वभावत वैश्य कर्म हो, चाकरी गर्नु खाली स्वभावत शुद्ध कर्म हो। आफ्ना आफ्ना गरी कर्म सिद्धि पाउँदछन् जन, सो कर्म जसरी गर्दा सिद्धि मिल्दछ त्यो सुन। यो भूत जाल जसबाट निस्को विस्तार भो सब, सो कर्मले त्यही पुजेर सिद्धि पाउँछ मानस। राम्रो अरू धर्म भन्दा दोषी श्रेष्ठ छ आफ्नो, सुजातको गरी कर्म पाप लाग्दैन बुझ्नु। नछोडोस् आफ्ना कर्म पार्थ दोषी पनि कबै, छन् दोष व्याप्त उद्योग धुमले अग्नि झैँ सबै। जो सर्वत्र अनासक्त चित्त सिद्ध न निरोह छ, नहि कर्मे सिद्धि त्यही उच्च त्यागले गरे पाउँछ। सिद्धिले जसरी ब्रह्म प्राप्त गर्छ मबाट त्यो, सुन संक्षेपले उच्च ज्ञान निष्ठा कहिन्छ त्यो। धैर्यले मन बाँधेर शुद्ध बुद्धि सदा सब धरी, छोडी शब्दाब्दी विषय प्रेम देश परै गरे। एकान्तमा बसी धेरै थोरै खाई देह तथा मन, बोली रुद्ध गरी ध्यान धरी वैराग्य लिकन। काम क्रोध अहन्तादि बल दर्प परिग्रह छोडी शान्त हुने जो छ हुन्छ त्यो ब्रह्ममा लय। ब्रह्मभूत विशुद्धात्मा सुख चालिँदैन त्यो, समभई सबमा मेरो भक्ति पाउँछ हदको। भक्तिले त्यो म जस्तो छु त्यो कुरा सब जान्दछ, मलाई तत्त्वले जाने महिमा त्यो मिल्न आउँछ। मेरो आश्रय लिई पार्थ जति कर्म गरे पनि मेरै प्रसादले पुग्छ त्यो परम पदमा मुनि। मनले कर्म ती सारा गरे मैमा समर्पण, बुद्धि यो अलि नित्य मैमा मनमय नै बन। चित्त मैमा दिए सारा दुःखको पार पाउला, यो अहङ्कारले पार्थ नसुने नष्ट होला। व्यर्थैले अहङ्कार युद्धबाट हटो भने तिम्रो त्यो हट पुग्दैन स्वभावै छ लगाउने। बेसरी बन्दछौ पार्थ आफ्ना सहज कर्मले, लाचार उही गर्नेछौ जोड्छौ छौ व्यर्थ मोहले। पार्थ ईश्वर साराको स्वयं हृदयभित्र छ, यत्रारूढ सबैलाई मायाले त्यो घुमाउँछ। सबै तरहले जाऊ उसकै शरण भारत, उसकै प्रसादले मिल्ला शान्ति र स्थान शाश्वत। अत्यन्त गुप्त यो ज्ञान भने मैले भए भर, यो सम्पूर्ण विचारेर जो चाहन्छ उही गर। फेरि रहस्य सबको मुख्य बात सुनाउँछु, मेरो ज्यादै प्यारा छौ यसैले हित भन्दछु। ममा मन ममा भक्ति मेरै अर्चन वन्दन गर, मिल्छौ ममा ध्यान छौ साँच्चै भन्छु अर्जुन। सारा धर्महरू छोडी मेरै शरणमा पर, छुटाउला सबै पाप शोक छोड धनुर्धर। जो भक्ति तप गर्दैन सुन्नामा दिन जो मती, मेरो निन्दा पनि गर्छ उसमा यो नभने रति। जसले यो ज्ञानको तत्त्व भक्तमा नै बताउला, त्यसको ममा भक्ति बढ्ला महिमा निश्चय आउला। त्यो भन्दा हुन लौ अर्को मेरो प्रिय गरी लिने, हुने छैन कुनै मैले त्यो भन्दा प्रिय सम्झिने। जो हाम्रो धर्म संवाद पाठमा मन लाउला, ज्ञान यज्ञ गरी त्यसले पुजिए पनि ठानुला। दोष छोडिलिए श्रद्धा जसले त्यो सब सुन्दछ, पुण्यवानका लोकमा त्यो मुक्त भई पुग्न पाउँछ। सुन्यौ कि तिमीले सारा भई एकाग्र पाण्डव, अज्ञान रूपी त्यो मोह नासियो कि सबै अब। करुणाले छुट्यो मोह सम्झना भो जनार्दन, निसन्देह अभय गर्छु प्रभुको वाक्य पालन।
मैले श्रीकृष्णको त्यस्तै महात्मा पार्थको पनि रोमाञ्चकारी संवाद अद्भुत यो लिए सुने। व्यासानुग्रहले मैले गुह्य यो योग उत्तम प्रत्यक्ष वक्ता योगेश कृष्णबाट सुने समय। कृष्ण अर्जुनको राजन धर्म संवाद अद्भुत यो सम्झाँदा खुसी हुन्छु बारम्बार म सर्वदा। राजन त्यही हरिको रूप सम्झी सम्झी महाद्भुत छक्क पर्छु खुसी हुन्छु बारम्बार यहाँ म त। योगेश्वर जहाँ कृष्ण धनुष्मान पार्थ छन् जहाँ, म ठान्छु विजय श्री र बुद्धि सन्निधि छन् तहाँ। म ठान्छु विजय श्री र बुद्धि सन्निधि छन् तहाँ। इति श्रीमद्भागवत उपनिषत्सु ब्रह्मविद्या योगशास्त्रे श्रीकृष्णार्जुन संवादे मोक्ष सन्यासो नाम अष्टादशोऽध्याय।